मोरङको बुढीगंगा गाउँपालिकाले पुरानै ऐन र मूल्याङ्कन अनुसार कर लगाउँदै आएको थियो। तर जनप्रतिनिधि आएपछि र स्थानीय सरकार सञ्चालन ऐन बनेपछि नयाँ मूल्याङ्कन गरी व्यवसाय करमा वृद्धि गरिएको गाउँपालिकाले बताएको छ। लामो समयदेखि कर नतिरेका उद्योगहरूले अहिले जरिवाना बापत पनि कर तिर्नुपर्ने भएपछि बढी देखिए पनि समय अनुसार नै कर लगाइएको गाउँपालिकाको भनाइ छ।
समयमा घर जग्गा कर तिरेको भए अब कतिको मैले कस्तो देखाएको छु भन्नुहुन्छ भने 30 लाख 40 लाख आउने र त्यसमा चाहिँ करिब करिब 25% जति चाहिँ प्रत्येक वर्षको जोडिँदै जान्छ नि त त्यो जरिमाना, अनि 20-25% चाहिँ 15% चाहिँ बढेर 20-25% चाहिँ जरिमानाको अङ्क हुने कि त्यसले गर्दाखेरि भोल्युम ठुलो देखियो लामो अवधिको भएकाले। तर तिर्नेले तिरिरहनु भएको छ, केही उद्योगपतिहरूले तिर्नु भएको छैन।
गाउँपालिकाले व्यवसाय कर अन्तर्गत ठूला उद्योगलाई 5 लाख, मझौला उद्योगलाई 3 लाख र साना उद्योगलाई 1 लाख रुपैयाँ कर कायम गरेको छ। मोरङ व्यापार संघले भने गाउँपालिकाले लगाएको कर गैरकानुनी रहेको बताएको छ।
बुढीगंगाले जथाभावी कर विकासको नाममा लिइराखेको छ। एउटा जुन पहिले उद्योगहरूलाई सालाना गाविसमा 5,000देखि 15,000 रुपियाँसम्म लिइराखेको थियो, त्यसलाई यो सालदेखि 1 लाख, 3 लाख, 5 लाखको वर्गीकरण गरेको छ।
राजमार्ग बाहेकका गाउँपालिकाभित्र आह्वान गरिएको बोलपत्र गैरकानुनी रहेको व्यापार संघको भनाइ छ। गाउँपालिकाले पटके सवारी कर, विदेशी सवारी साधनमा लाग्ने दस्तुर र कवाडी करका नाममा कर सङ्कलन गर्ने तयारी गरेको छ। मोरङबाट बिनु तिमिल्सिनाको रिपोर्ट।